नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैँ आज पनि एउटा नयाँ कथा लिएर उपस्थित भइसकेको छु, जसमा तपाई हाम्रै जीवनमा घटेका कथाहरूलाई प्रस्तुत गर्ने जमर्को गर्नेछु। मित्र, यतिखेर तपाई कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाई हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै कथाको सुरुवात गर्न गइरहेको छु, तपाई भने सुन्दै गर्नुहोला। कथा यहाँबाट सुरु हुन्छ। जीवनमा मैले कहिले पनि यस्तो कुनै अपेक्षा राखेको थिएन कि मेरो कुनै दिन यस्तो युवतीसँग भेट हुनेछ। म एउटा साधारण युवक हुँ अनि नयाँ नयाँ कुराहरूको खोजी गर्न मन पराउँछु। त्यसैगरी हरेक घटना, हरेक कथा, हरेक परिस्थितिहरूलाई सबैको सामु ल्याउने मैले दिलो ज्यान लगाएर काम गर्ने गर्दथेँ। तर मैले यो सोचेको थिएन कि एक दिन म एउटी युवतीलाई भेट्नेछु जोसँग मिलेर मैले काम गर्नुपर्नेछ। ती युवती थिइन् रश्मि, जो एक वकिल थिइन्। मैले कहिले पनि वकिललाई भेट्ने मौका पाएको थिइनँ। तर जब मलाई एउटा केसमा काम गर्ने मौका मिल्यो तब रश्मिसँग भेट भएको थियो। हामी दुवै एकअर्कामा भिन्न थियौँ। म सत्यलाई सबैभन्दा महत्त्वपूर्ण कुरा मान्थेँ, तर उनले सबै कुरालाई व्यावसायिक दृष्टिकोणबाट हेर्ने गर्थे। रश्मिलाई बस जित चाहिन्थ्यो, चाहे त्यो कुनै पनि मूल्यमा किन नहोस्। यो केस अलि सामान्य र जटिल खालको थियो, जुन जग्गा सम्बन्धी थियो, जसमा राजनीतिक व्यक्तिहरू संलग्न थिए। रश्मि र म यसै केसलाई तार्किक निष्कर्षमा पुर्याउनका निम्ति एक भएका थियौँ। तर तपाईलाई थाहा छ नि, एक वकिल र एक सामान्य व्यक्तिको दिमाग जहिले पनि फरक हुने गर्दछ भनेर। म चाहिँ केसलाई हरेक कोणबाट बुझ्ने प्रयास गर्दथेँ, तर उनी जसरी हुन्छ कुनै पनि हालतमा केसलाई जित्न चाहन्थिन्। सुरुमा त हामी दुवैजना एकअर्कासँग इरिटेट हुने गर्दथे। मलाई उनको त्यो तरिकाहरू फिटिक्कै मन पर्दैन थियो र उसले मेरो आदर्शवादलाई बेकार सम्झिन्थिन्। हर समय हामी बीच डिस्कस भइरहन्थ्यो, तर हामी बीच एउटा अनौठो केमिस्ट्री थियो जसले कहिलेकाहीँ हामीलाई एकअर्कासँग कुरा गर्न बाध्य बनाउँथ्यो। जब हामीले त्यस मुद्दामा काम गर्न सुरु गर्यौँ तब केही अनौठो हुँदै गयो। हामी दुवैलाई थाहा थियो कि यो कुराले हाम्रो ज्यान पनि जान सक्छ, तर हामी दुवैले आफ्नो तरिकाले आफ्नो कामलाई मन लगाएर गरिरहेका थियौँ। जब हामी कार्यालयमा रातभर काम गरिरहेको हुन्थ्यौँ तब हामी बीचमा केही ससाना कुराहरू हुने गर्दथ्यो जुन पहिले कहिले भएकै थिएन। रश्मिले मलाई आफ्नो जीवनको बारेमा बताइन् अनि मैले उनलाई मेरो सङ्घर्षहरूको बारेमा बताएँ। मलाई थाहा थियो कि हामीले हाम्रो व्यक्तिगत जीवनलाई त्यस संसारसँग कहिले मिसाउनु हुँदैन भनेर। तर यो मोडले एक दिन हामीलाई यस्तो बिन्दुमा ल्याइ छाड्यो जहाँ हाम्रो दुवै मनले एउटै चिज चाहिरहेको थियो, त्यो थियो प्रेम। तर हामीले यो कुरा पनि बुझ्न जरुरी हुन्छ कि काम र प्रेमलाई एकसाथ लान सकिँदैन भनेर। जब हामी मुद्दाको निष्कर्षतिर अगाडि बढ्न थाल्यौँ तब हामीले महसुस गर्यौँ कि यो मुद्दा त्यति सरल छैन भनेर। एक दिन जब हामी दुवैजना ती गोप्य कागजातहरू हेरिरहेका थियौँ तब हामीमाथि अचानक कसैले आक्रमण गरिदिन्छ। यसै क्रममा रश्मि घाइते हुन्छ। त्यसपछि तिनीहरू त्यहाँबाट भाग्छन्। म मूक दर्शक झैँ भएँ, केही गर्न सकिनँ। मैले त्यसबेला आफूलाई बेकामै महसुस गरिरहेँ। जसरी जसरी हामी दुवैले मुद्दा सुल्झाउँदै थियौँ तब हामी बीचको सम्बन्ध पनि बलियो हुँदै गइरहेको थियो अनि हामीले आफ्नो व्यक्तिगत जीवनलाई कहिले न कहिले सामनेमा ल्याउनु पर्छ भन्ने सोचिरहेका थिए। तर यो सबै हामी बीचको व्यावसायिक अवरोध थियो। यसले हाम्रो अवस्थालाई अलि जटिल बनाइदिएको थियो। हामीले त्यस मुद्दाको पर्दाफास पनि गरिदियो, तर त्यहाँ केही यस्ता व्यक्तिहरू संलग्न थिए जसले हामी दुवैलाई मार्ने धम्की दिएका थिए। तर हामी डराएनौँ, जे पर्छ त्यही टर्छ भन्नेतिर लाग्यौँ। जब हामीले अन्तिम मुद्दा जित्यौँ तब रश्मिले मलाई भनिन्, जुन मैले कहिले सोचेको थिएन। ती शब्द थिए, अब हामीले हाम्रो व्यक्तिगत जीवनलाई अलग तरिकाबाट राख्नुपर्छ। केस सकिएको केही समयसम्म हामी भेटिरह्यौँ, तर त्यसपछि बिस्तारै हामी एकअर्काबाट टाढा हुन थाल्यौँ। रश्मि आफ्नो पेसामा व्यस्त थिए अनि म आफ्नो कार्यमा। हामी बीचको सम्बन्ध अब पहिले जस्तो प्रगाढ पनि थिएन। अनि एक दिन उसले मलाई अचानक सन्देश पठाउँछ। त्यसमा लेखेकी थिइन्, आजबाट हामी दुवैजनाले आफ्नो जीवनलाई आफ्नै तरिकाबाट जिउनेछौँ भनेर। म निशब्द भएँ अनि दिमाग शून्य भयो। उसले बेला बेलामा देखाउने बानी बेहोराले मलाई शङ्का लागेको त थियो कि एक दिन हामी दुवैले आफ्नो बाटो रोज्नुपर्छ भनेर। मन न हो, कहिलेकाहीँ दिमागको झुठो जालमा परिहाल्छ। मनमा एक प्रकारको पीडा भइरहेको थियो अनि जुन सपना देखेको थिएँ त्यो पुरा हुन सकेन अनि हामी बीच जुन सम्बन्ध थियो त्यसको ह्याप्पी इन्डिङ पनि हुन सकेन। अनि यसरी हामी दुवैजना आफ्नै संसारतिर लाग्यौँ, केही बेचैनी र केही समय बिताएका ती सम्झनाहरूको साथमा। अनि सत्य यही थियो कि हामीले जे गरिरहेका थियौँ त्यो हाम्रो विभिन्न यात्रा थियो अनि सायद यही जीवनको यथार्थ थियो। मित्र, यो कथा तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट साथै सेयर पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।